ढुङ्गै ढुङ्गाको होइन, सबै घरमाथि दाउरा राखेको चट्ट ट्याक्क ट्याक्क गल्ली गल्लीमा लाइटहरू रहेछ होइन। राम्रो रहेछ जे होस् है, घुम्न आउनुहोस् तपाईँहरू पनि।
बल्ल त म मार्फा आएपछि सन्चो लाग्यो।
So welcome back to my new vlog है। आज चाहिँ थर्ड डे हाम्रो यहाँ मुस्ताङमा। अब हामी चाहिँ यहाँदेखि निस्किन लागिसक्यो। हिजो चाहिँ माथि मुक्तिनाथ गएर दर्शन गरेर अनि त्यहाँबाट फर्केर बेलुका यहीँ बसेर आज चाहिँ हामी यहाँदेखि निस्किन लाग्यो। अब यहाँबाट यता मार्फा भिलेज घुम्ने भन्ने के के कुरा छ अनि पोखरा पनि घुम्ने कुरो छ, के के हुन्छ ल let's see हेरौँ है। म तपाईँहरूलाई सबै कुराहरू देखाउँछु। डाँडाकाँडा देख्न सक्नुहुन्छ, पुरै हिउँहरूले भरिरहेछ है। ल यस्तो मजाको मौसम छ क्या। हिजो चाहिँ कस्तो त्यो पानी परेर अनि लास्ट ल्याङ गऱ्यो नि त हामीलाई यार। तर मौसम चाहिँ हिजो पनि बवाल थियो, तर आजको चाहिँ घुम्ने यस्तो छ क्या, दामी दामी छ। अब हामी चाहिँ यहाँदेखि निस्किन लाग्यो चटर पारेर। सो अगाडि के हुन्छ कसो हुन्छ म हजुरहरूलाई अपडेट दिने नै छु। सो भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस् है। ल दामी पाराले मजा अब निस्किनु चाँडो छ के गर्नु यस्तो है। चाहिँ मार्फा भिलेज इन्ट्री गरिसक्यौँ है। के छ ड्रेस लगाउँछौँ त जय हो?
हो सबैले यहाँ ड्रेस पाइन्छ कि यहाँ त्यो तामाङ ड्रेस जस्ता क्या कस्ता कस्ता पाइन्छ।
के ड्रेस हो फेरि हो र?
अब भ्लग स्टार्ट रहेछ। किन यस्तो जाडो छ कि?
सुरु भयो अरे यहाँ अब चट लगाएर दामी पाराले है। ल के छ त स्पेसल यहाँ हजुर? के छ स्पेसल यहाँ? हजुर के हो यहाँ फेरि याकमा चढ्ने हो अरे? डेमो रहेछ, डेमो।
ल मुख बन्द गर न। स्माइल है।
के हो कसो के भन्दा के ड्रेस लगाउने? कसरी यो ड्रेस लगाउने यहाँ? 250 हो के जोडीको? 250 हो कि सिङ्गलको?
क्या बोला तूने?
जोडीको?
जोडी भए त जोडी भन्छ नि, एउटा एउटाको भाउ घट्दैछ।
ए के लगाउँछ नि त अब?
यहाँ छ ड्रेस।
छ सोधौँ त।
छ त यत्रो ड्रेस लिएर आयो नि त।
ड्रेस पाउँछ यहाँ? ड्रेस पाउँछ? लगाइदिनु न दुईवटा।
ए माथि चाहिँ ड्रेस रहन्छ क्या, ठ्याक्क सकेछ मान्छे धेरै आएर। लगाइदिउ कान्छी, लगाइदिउ।
त्यो ड्रेस आउला सिस।
राम्रो छैन कलर? अरू राम्रो छैन कि पिङ्क ह्यान्ड लाउनु नि अरे।
म पिङ्क बनाउँछु।
राम्रो छ ब्ल्याक व्हाइट।
ल दामी पाराले कपडा पनि लगाइयो के यहाँ आएर मार्फा भिलेजमा आएर। कान्छी तिमी त मस्ती राम्रो देखिएको छौ त।
राम्रो देखिरहेको छ नि भर्खरै।
म
ठ्याक्कै यही बस्ने जस्तो।
हो यहीँ बस्ने जस्तो भन्छ नि त नानीले त मलाई यार। के हो र यहाँ हेर त, यो हेर त यहाँ
कहाँ जन्माउँछ नि त? बनाउने यस्तो झुम्कीमा कस्तो राम्रो एउटै।
तर राम्रो मेन्ने छ कि
नलगाएर ठिकै गर्नुभएछ नलगाएर तपाईँले।
मैले लगाउँदा के हुँदा के?
यस्तो पनि हुन्छ यार। यस्तो छ त, यस्तो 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 हल्लिन्छ त यो त मेरो त। कहाँसम्म पुग्ने हामी? कस्तो राति भएको छ तिमी त। लगा हो।
लगा पनि चिसो ठुङ्गालाई रात रात लगाएको।
गल्ली गल्ली कहाँ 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 भित्र भित्र रहेछ। हामी हराम लागे हराम नि। ल ठिक छ,
बल्ल त म मार्फा आएपछि सन्चो लाग्यो।
त्यहाँ पुग्ने हो र?
ल पुगौँ
उता नपुगौँला।
अब यहाँदेखि चाहिँ त्यता बाटो।
बाटै बाटो ढुङ्गै ढुङ्गा घर मात्र रहेछ यतातिर। ल आउनुहोस्, भिडियो बनाइदिन्छु ल। बस हिरो नि छ यहाँ नानी यार। सब अन्डरग्राउन्ड हुने रहेछ। कसो घर म छिरिके अनि यहाँ भित्र रहेछ कि। ल यस्तो रहेछ यार, माथिबाट यस्तो बाटो अरे अनि पुरै सबै घरभित्र अन्डरग्राउन्ड हुने रहेछ क्या। तर बबाल के सबै घर ढुङ्गै ढुङ्गाको होइन, सबै घरमाथि दाउरा राखेको चट्ट ट्याक्क ट्याक्क गल्ली गल्लीमा लाइटहरू रहेछ होइन। राम्रो रहेछ जे होस् है, घुम्न आउनुहोस् तपाईँहरू पनि। म त यतै बस्छु क्या, एउटा राम्री केटी खोजेर बिहे गरेर त्यस्तो लाग्यो मलाई त। कान्छी म त एउटा यतै राम्री राम्री तरुनी खोजेर बस्छु क्या हो, जान्न क्या हो।
कस्तो राम्रो आउने रहेछ।
मार्फा लेखेको रहेछ त्यहाँ, त्यही नै अन्डरग्राउन्ड रहेछ क्या सबतिर। यो त घर बाहिर देखिने घर देखिने अनि भित्र चाहिँ अन्डरग्राउन्ड, सबमा अन्डरग्राउन्ड रहेछ क्या।
मेरो ज्वाइँलाई जबरजस्ती छ, जबरजस्ती छ, खानेमा खा नत्र घिच्छ नि कठै मेरो ज्वाइँ। ल लिपसिङ गरी आउनु पऱ्यो है ज्वाइँ। त्यहाँ ड्रेस स्रेस पनि चेन्ज गरिसक्यो हामीले चट्ट लाएर। अब चाहिँ बाहिर निस्किँदैछौँ। दामी पाराले ड्रेस लगाइयो, फोटोसोटो खिच्यो, भिडियो सिडियो बनाइयो, राम्रो रहेछ भित्र। कस्तो यतै बसौँ यतै बसौँ जस्तो लाग्ने यार। लक्ष्मी खिचिसक्यौँ है चट्ट लाएर। कति घुम्नु र अब आधा घन्टा टाइम दियो हामीलाई टोलीहरूले, हामी 1 घन्टा हराइसक्यौँ। दामी गिर अङ्खे। ल निस्क्यौँ है अगाडितिर चट्ट लाएर। के छ जाने हो अब कमललाई? निस्किने हो? ल होइन, अब गाडी चाहिँ यहाँनिर रहेछ हाम्रो, माथि खोजेको छु गाडी कहाँ गयो भनेर। के भयो हाम्रो गाडी फेरि बिग्रियो कि हो के हो कसो हो? सब आइसक्यो हो, टिप्नु मिल्दैन हात हालेर, स्याउ टिप्नु मिल्दैन हात हालेर भाउजू। खोज्छौ स्याउ निकाल्दैन टिप्ने होइन? के भयो गाडी? हो ठिक छ। कान्छी के खानु लाग्यो यस्तो चिसोमा? बस यिनीहरूलाई छ रमाइलो त। फोटो भिडियो के खिची। कहाँ हो हाम्रो सिट? यो हो नि। अब हामी उता जान्छौँ फेवाताल जान्छौँ जान्छौँ।
एकछिन के फेवाताल जान्छौँ। अब यहाँबाट हामी रूप्से झरना झर्छौँ। रूप्से झरनामा आनन्दसँग झरनाको
लगायत टु बी कन्टिन्यू है गाई चाहिँ। हामी चाहिँ अब अगाडि अगाडि कता कता जान्छौँ, के के गर्छौँ सबै अपडेट म हजुरहरूलाई दिने नै छु।
एकछिन के त नदेखाउनु।
सो भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस् दामी पाराले है। ल हामी चाहिँ यहाँ लुम्ले भन्ने ठाउँमा आइपुगेका छौँ यति बेला। अब चाहिँ यहाँनिर हामीले खानासाना खानुपर्ने हुन्छ, भोक लागिसकेको छ। त्यसपछि अब खानासाना खाएर के हुन्छ कसो हुन्छ म हजुरहरूलाई भन्ने छु। पहिला चाहिँ खाना खाइहालौँ, चट लगाएर दामी पाराले भोक लागिरहेको छ। हाम्रो चाहिँ खानपिन कार्यक्रम भइसक्यो के अरे यहाँबाट होइन। अब पोखरा गएर के हुन्छ कसो, पोखरा झर्नु त होला हामी होइन, जानु पऱ्यो के अरे यार, एकछिन जाम्ला नि होइन।
हेरौँ कस्तो हुन्छ, झर्ने त होला, जाम्ला जाने भयो के छ र। मुस्ताङ त घुम्ने घुम्ने पोखरा नि घुमाउला।
मुस्ताङ त घुम्यो घुम्यो पोखरा के छ र, त्यही त हो नि। चट लगाएर दामी पाराले त्यही हो, टु बी कन्टिन्यू दामी पाराले त्यहाँ गएर डुङ्गामा चढाउँला एकछिन फेरि। ल हामी चाहिँ पोखरा आइपुग्यौँ होइन। अब चाहिँ यहाँ हाम्रो टोलीहरूले के भन्छ त्यहाँ डेभिस फल जाने भनेर टोलीहरू उतातिर झरेको छ। हामी चाहिँ यहाँदेखि गुप्तेश्वर गुफा अब यसो हेर्छौँ हामीले के छ कसो छ त्यहाँनिर। अब भित्र छिर्ने वातावरण छ कि नै कस्तो छ होइन। अनि एकछिन हेर्छौँ अनि फर्किन्छौँ। ल आउनुहोस् हेरौँ है त कस्तो छ त। हेरेको मान्छेले हेरिहाल्नु, नहेरेको मान्छेले मजाले लिएर हेर्नुहोस् है। सुनसान छ त।
काम बम्म भएको छ।
हो
एउटा ल्याएर आएको भए हुने रहेछ।
के छ माला साला के किन्ने हो?
भित्र गएपछि भिडियो खिच्न पाइनँ। ल यो चाहिँ मम्मीलाई मैले लगाइदिनु लागेँ यहाँनिर आएर है। अब माथि मुस्ताङ पुगेर त केही ल्याउन सकिएन मम्मीको लागि, यहाँबाट चाहिँ म यो लगाइदिनु लागेँ दामी पाराले। ल अनि यो टप पनि लगाइदिनु लागेँ मैले यहाँनिर। ल अझै सकिएको छैन बेकारको पैसा स्याहारेर यार, त्यति हेल्प गरिदिनुपर्छ कि अब मैले। हामी चाहिँ यहाँ छिरेन मैले, त्यहाँभित्र गएर क्यामेरा भिडियो सिडियो बनाउन पाउँदैन रे, अनि त्यही भएर म निस्किहालेँ बाहिरतिर। छिरेँ तर भित्र छिरेँ। ल अनेस्ट बोल्छु नि त, झुट किन